अब यो 15 दिनसम्म सकिन्छ।
हजुर।
नत्र यो बदिला अब 2-3 किलोका 12वटा छ यो नि होइन।
ए बिहानै छुट्याएर राख्नुभयो? ए। Good morning my friend. ल साथीहरू सबैलाई शुभ प्रभात नमन गर्न चाहेँ। तपाईँहरूलाई अर्को नयाँ एउटा भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। अहिले चाहिँ बिहान हामी चाहिँ अहिले खेततर्फ हामी चाहिँ पाइप साइप लिएर सिँचाइको लागि यो हामी यता हाम्रो कृषि 21 पोखरामा रहेको अहिले ठुलो यता कृषि फार्म रहेको ठाउँ हाम्रो खेततर्फ हामी चाहिँ अहिले प्रस्थान गर्दैछौँ। अहिले मेरो साथमा हुनुहुन्छ यता अगाडि चाहिँ बुवा हुनुहुन्छ, पाइप बोकेर हिँड्दै हुनुहुन्छ। साथीहरू तपाईँहरू चाहिँ हेर्दै रहनुहोला। म चाहिँ हाम्रो यो अर्गानिक कृषि फार्मको तपाईँहरूलाई चाहिँ अब अवलोकन गराउँछु। ल हाम्रो चाहिँ यो कृषि 21 मा रहेको यो हाम्रो अर्गानिक कृषि फार्म, यहाँ चाहिँ हाम्रो आदरणीय बुवा ज्ञानबहादुर कार्कीले चाहिँ एकदम कृषि क्रान्ति नै ल्याउनु भएको छ। यहाँ विभिन्न प्रकारको चाहिँ खेतीहरू गर्नुभएको छ। यहाँ चाहिँ भर्खर भर्खर उम्रिँदैछन् खरबुजाका बिरुवाहरू। तल खेततर्फ देखाउँछु तपाईँलाई। यहाँ चाहिँ अहिले चाहिँ बेच्न योग्य भइसकेका छन् विभिन्न प्रकारका खरबुजा तरबुजाहरू। हेर्दै रहनुहोला। हाम्रो खेत हो। यहाँ चाहिँ अहिले विभिन्न प्रकारका फलफुलहरू चाहिँ फलिरहेका छन्। तपाईँहरूलाई म नजिकबाट देखाउँछु, हेर्दै रहनुहोला साथीहरू। भिडियो निकै रमाइलो हुनेवाला छ। तपाईँहरूलाई चाहिँ जानकारीमूलक एकदम कृषिमूलक भिडियो हुनेवाला छ साथीहरू, हेर्दै रहनुहोला। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ, फलफुलको बगैँचा छ। विभिन्न प्रकारका फलफुलहरूका बोटहरू देख्न सक्नुहुन्छ। यहाँ एभोकाडो पनि भर्खर बिरुवा फल्ने बेला भइरहेको छ। यस्तो छ अवस्था। त अमिलोहरू पनि लगभग लगभग अब फल्दैछ। यसरी तरबुजाहरू चाहिँ पुरै खेतैभरि लडिरहेको छ। अहिले यस्तो छ मित्रहरू हाम्रो खेतमा अहिले। जताततै देख्न सक्नुहुन्छ तरबुजाहरू पाकिरहेका छन्। यस्तो छ अवस्था। यस्तो बाक्लो फलिरहेको छ तरबुजा। Oh my God. यस्तो छ। विभिन्न प्रकारका खरबुजाहरू पाइन्छ यो ठाउँमा चाहिँ। यस्तो छ, खेतैभरि खरबुजाहरू पाकेर लडिरहेका छन्। अहिले खेतालाहरू चाहिँ बोकिरहनु भएको छ खरबुजाहरू। हाम्रो प्रदेश स्तरीय हाम्रो यो कृषि मेलामा चाहिँ यो खरबुजा हाम्रो प्रथम हुन पनि सफल भएको छ। उहाँले यो चाहिँ लगभग 10 वर्ष जति भयो उहाँले चाहिँ एक्सपेरिमेन्ट गरेर सफल उत्पादन गरेर अहिले लगातार 2-4 वर्ष चाहिँ उहाँ प्रथम हुन सफल भइसक्नु भएको छ। यता काँक्राहरू पनि फलिरहेका छन्। निकै रहर लाग्दो उहाँको चाहिँ यो कृषि फार्म रहेको छ। काँक्राहरू उहाँले चाहिँ लगभग यो चाहिँ अहिले अन्तिम अन्तिम अवस्थामा छ। यो चाहिँ यहाँभन्दा पहिला चाहिँ निकै फलेको थियो यो काँक्राहरू। यता खासै धान रोप्नको लागि पानीको सुविधा नभएको कारणले उहाँले चाहिँ आफ्नो खेतबारीलाई चाहिँ बाँझो छोड्नुहुन्न भनेर उहाँले सबै खेतमा चाहिँ यसरी सिजन सिजनमा फल्ने गरी चाहिँ यसरी चाहिँ खरबुजाहरू रोपिरहनु भएको छ। यता तलसम्म पनि निकै छ। व्यापक बृहत रूपमा चाहिँ उहाँले चाहिँ यसरी फलफुल तथा तरकारीहरू लगाएर गरे के हुन्न भनेर चाहिँ उहाँले चाहिँ कृषि पेसा अँगाल्न चाहने भने युवाहरूको लागि पनि एउटा प्रेरणाको स्रोत बन्दै हुनुहुन्छ उहाँ। कस्तो राम्रो छ गाइस, यसरी बाँझो रहेको खेतहरूमा यसरी मेहनत गरेर चाहिँ उहाँले सफल उदाहरणीय व्यक्ति बन्न चाहिँ सफल हुनुभएको छ। तपाईँहरूले पनि आफ्नो देशमा केही गर्ने कोसिस गर्नुहोस्। सफलता एकै पटक मिल्दैन। उहाँले पनि धेरै यो प्रकृतिसँग लड्दै हार नमानिकन कहिले असिना कहिले बाढी पहिरो होइन, यसरी नै कहिले बाँदर यस्तै यस्तै दुःखहरूमा चाहिँ सङ्घर्ष गर्दै अहिले सफल कृषकको रूपमा चिनिनु भएको छ। यस्तो छ है। घिरौलाहरू पनि फुलिरहेको छ। यता वन कुखुरा उडिरहेका छन्। घिरौलाहरू झुन्डिरहेका छन्। यता यो गन हुनुपर्छ, यो बाँदरहरूको आतङ्कलाई चाहिँ नियन्त्रण गर्न यस्तो खालको गन पनि यहाँ बनाएर राख्नुभएको रहेछ।
आवाज दिएर चाहिँ बाँदरहरूलाई तर्साउनुको लागि। यस्तो निकै ठुलो छ यो कृषि फार्म। माथि उहाँहरूले भैँसीहरू कुखुराहरू पनि पालिरहनु भएको छ। यसरी खरबुजा मात्रै हेरेर हिँड्न पनि तपाईँको एक दिनमा नसकिने यस्तो एरिया छ। यो पुरै खेतभरि छ। मलाई चाहिँ यसरी बोक्ने कार्यक्रम भइरहेको छ। यसरी डोकोमा चाहिँ बोरा हालेर कतिवटा जति बोक्न सकिन्छ एक लटमा? गरौँ पो हुन्छ त यो त।
अब एक खेप आफैले लाने हो भने अब यो 15-20वटा नि सकिन्छ, नत्र यो गतिला अब 2-3 किलोका 12वटा छ यो नि होइन।
हजुर, ए बिहानै छुट्याएर राख्नुभयो?
टिपेर राख्नु
ए
कम्पनी कामको कम्पनी।
ल, मेरो बुवा चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। चाहिँ हाम्रो दाइरामा चाहिँ अब यहाँ पाइप जमाउने काम भइरहेको छ। आगोले पाइप तताएर अब हामी चाहिँ पानी जमाएको छौँ। यहाँ चाहिँ पानी, यो हाम्रो सिँचाइ पोखरी छ यहाँ। यता पानी आइसकेको छैन मुहानबाट। निकै गर्मी छ, यो गर्मीमा आगो ताप्नु चाहिँ गाह्रो छ। ल देख्न सक्नुहुन्छ खरबुजा तरबुजाहरू लडिरहेका छन्। यस्तो छ अवस्था। ओ my God. चलन हुन्छ यहाँबाट चाहिँ अनि वितरण हुन्छ बजारको लागि।
13 700 53 मात्रै देखाएको त अहिले त।
ल यस एकदम चाहिँ यहाँ त टेस्ट गरेर मात्रै यहाँ बिक्री वितरण हुन्छ यहाँ। यसरी बोरामा लोड गरेर
49
बजार चाहिँ निर्यात हुँदैछ।
दाइ 49 800।
ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। नयाँ भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै अहिले छुट्टिन चाहन्छु। हस् त धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्, सबैजना स्वस्थ रहनु, व्यस्त रहनुहोस्। ल आगामी भिडियोमा भेटौँला। ल नमन सबैलाई।